Puskal here from Camp and Cast YouTube channel. Welcome back to another camping video है। आज म सोलो क्याम्पिङ जाँदैछु, धेरै टाढा त होइन, अनि फिसिङ गर्नु पर्ला भनेर आएको। पुरै ड्याम खोलेको, माछा समाउनेहरू मान्छेहरू कति धेरै यहाँ त्यहाँ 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 टन्नै रहेछ कि। माछा बगाएर ल्याएको नि त अहिले माथिबाट ड्यामबाट खोलेको भएर। दामी वाटरफल छ अगाडि। ए यहाँ तल, सायद यहाँ तल आउन पनि सक्छु म, यहाँ पनि आउँछु या तलतिर बस्छु। तलतिर बगाएर ल्याएको माछा समातेर रहेछ। गरिम भयो, घाम त्यति चर्को लागेन तर ह्युमिडिटी नै एकदम बढी छ क्या। रात चाहिँ तातो बसेको एकछिन। फिसिङ त त्यस्तै हो, अहिले भरे भरे समाउनेले समाउँछन्। मोही चिसो बनाउँछ शरीर। माछा परे नि नपरे नि हानिदिन्छु। गणेउला लिएर आएको छु, दाना नि बोकेर आएको थिएँ तर जाल झ्याम झ्याम हानेको हानेको छ, सायद दाना खाने माछा छैन होला। ऊ त्यहाँ ग्याबिन छ ठुलो, अनि त्यहाँ बाम पर्छ कि भनेर गणेउला लिएर आएको छु मैले, त्यही हान्ने अब गएर त्यहाँ। गणेउला सानो सानो टुक्रा हालेको छु, धेरै लिएर आएन, 4-5वटा मात्र गणेउला। गहिरो त नरहेछ यहाँ खासै, हेरौँ। औ त्यहाँ माछा आयो जस्तो छ, त्यो दिदीले माछा दिए। ऊ भन्दै थियो गइहाल्यो। त्यो माछा सामान चाहिँ यहाँभन्दा 1.5 किलोमिटर माथि हो, 1.5 किलोमिटर अझै माथि छ। खासै गहिरो त छैन यहाँ। गई भैँस पानीमे, के रहर लाग्यो होला पानीमा। खासै गहिरो त नरहेछ, गहिरो रहेछ। बल्ल बाइट हान्न थाल्यो यता, पानी घटेर सानो भयो। यो पुरै डुबेको थियो, 2-3 बाइट हानेर मिठो मिठो पर्छ कि पर्दैन थाहा छैन। परे नि नपरे नि मतलब छैन, माछा पर्छ भनेर आश त थिएन। चित्त बुझाउनलाई मात्र रड पानीमा डुबाएर बसेको भए। ल माथि आएँ, गरिम भयो, माछा परेन। पर्दैन भने त थाहा थियो, चित्त बुझाउनलाई गएको त्यही पनि। बल्ल घाम हराइदियो यार। टाउकोमा 3:30 भयो। भन्दा पनि भरेको लागि भनेर लिएर आएको मासु बिग्रिन्छ कि भनेर टेन्सन ला, चिसो आइस पग्लेछ। बल्ल अलि शीतल भएको, यत्तिकै भइदिए त हुन्थ्यो कि। बादलले छेकिहाल्यो त, बादल हट्ने बित्तिकै फेरि टिलिक्कै हो, पानी नि परेन आज त फेरि। यहाँ पल्टेर बसेछु, घाम छेकेर बसेछु।
हराएछ क्या हो घाम त, कहाँ हराउने रहेछ। क्यामेराबाट देखिएन त फेरि, ए टल्केर नदेखिएको रहेछ। यस्तो दामी भ्यू छ। ए हेर्दै बसिरहेको छु, भोक लाउनु लागिसक्यो। पकाऊँ भने पनि घामले पोल्यो कि यस्तो। ल फाइनल्ली घाम गयो, टेन्ट लगाउनु पऱ्यो अनि खानेकुरा बनाउन सुरु गर्नु पऱ्यो। भोक लाउनु लाग्यो। घाम अलिकति हराउनु थाल्यो। This is आजको मेरो घर। स्टिल घाम टाउकोमै छ यार। 6 बजिसक्यो के, देखिया 6 बजिसक्यो, घाम अझ टाउकोमै छ यार। ताइ के अचम्म, पानी परेको परे 2 दिन नन स्टप। यहाँ मैले स्टेक बनाउने भनेर मासु के म्यारिनेट गरेर राखेको 2 दिन भयो, फ्रिजमा आइस भयो थियो, पग्लेछ अहिले। गनायो कि नि डर छ मलाई, भोकै सुत्नुपर्छ फेरि। देखिया झोल। ल तेल सर्लगै पोखेछ, तेलको भाँडा खाली। ए हनी त सकिएर रहेनछ, म त हनी पनि सकियो क्या भने। सोया सस नि खसेछ अलिअलि। आज बटर स्टेक बनाउने हो। स्टेक हुन्छ कि अहिले मिस्टेक हुन्छ कुन थाहा छैन। दामी हुन्छ जस्तो छ, म्यारिनेट बब्बाल भएछ। मासुको रेसा रेसा चुट्टिया फट्या मजाले थिचेर अनि स्लाइस स्लाइस बनाएर मजाले म्यारिनेट गरेर राखेको घर। यो चाहिँ सिलिन्डर अलिक ठुलो छ कि, यो मैले ढोरपाटन जाने भनेर ठुलो अलि धेरै हुन्छ भनेर किनेको के अरे, यसमा फिटै नहुँदो रहेछ क्या राम्रोसँग। चुलोबाट मेन ठिक्क हुन्छ।
यस्तो दामी देख्यो कलर। चेक गर्न पर्यो। मिठो पाके जस्तो, अझ राम्रोसँग पाके छैन भित्रभित्र। यो त पाकेछ, फुल पाकेछ यो त। अब पेट पूजा गरौँ, भोक लागेर औडै भन्छ, बटर डेन्जर लाग्यो यार। दह्रो फ्याट छ कि यसमा, बटर हालिदिएको, ओइ चुइयो। अब आनन्दले ओछ्यान लाएर पल्टिदिने। ल अन्धकार हुन लाग्यो। यस्तो सफाइ गरेँ, अब यहाँ थुपारेर राखेको गणेउला ल्याएको प्लास्टिक हो, आगो बाल्नु हुन्छ अहिले राति। अब सुत्दिने। अब ओढ्ने कुरा मसँग एउटा छ, गर्मी त हुँदैन त्यति, ए जाडो त हुन्न, यो छ, यसलाई ओछ्याउने अनि म्याट्रिक्स ओछ्याएर सुत्दिने। अब 10 बजिसक्यो, कता गयो मोबाइल, 10:30 भएछ, 10:30 भएछ। अब गुड नाइट।